गर्न पाउँछौ। मसँग जब एउटा छोरो पाएपछि तिमीले मसँग छोड्नु पर्ने हुन्छ। म त्यस्तो प्रकारको बैरागीसँग तिमी किन विवाह गर्छौ? नगर। हुन्छ, अझै प्रस्ताव छ भन्दा उहाँले भन्नुभयो के भने, बुबाको मनसाय पनि भयो, मैले पनि हजुरलाई पतिको आत्माले सम्मान गरिसकेँ, यस कारणबाट गल्ती मबाट हुन सक्दैन, म विवाह गर्छु। अनि त्यो मैले छोरो पाएपछि छोड्ने बेलामा तिमी रुन्छौ नि, फेरि के गर्ने नि? तिमी त धुरु धुरु रुन्छौ त्यो बेला। अहिले पो साह्रै माया मोह छैन, पछि त त्रिपत्नी र पुरुष भइसकेपछि त हुनहार होला नि त नि सम्बन्ध त। म त सँगै जाने हो, छोड्दिनँ म त भन्न थालिदिएँ नि त्यो बेला त, के जाने हो म त, जेसुकै होस्, जोसुकैले जेसुकै भन्नु, म पछि पछि लाग्लिस् अनि गर्ने क्या हो? यदि मेरो भनाइ छ भनेदेखि अहिले यो कुरालाई म स्वीकृति दिन्न, तिमी मसँग विवाह नगर, अरूसँग गर न हेर, अरू अरू कस्ता कस्ता राजा महाराजा छन् भन्दा भोस जस्तो सुकै हुन्, म त हजुर।